नमस्कार साथीहरू, म TRHP Basyal तपाईहरुमा सुन्दर भिडियो लिएर उपस्थित भइसकेको छु। अन्तिमसम्म हेर्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर नजिकैको बेल आइकन पनि थिच्नुहोला। मैले आज पर्वत जिल्लाको सुन्दर कुस्मा बजार, जुन चाहिँ पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजारको भिडियो लिएर आएको छु। यो हो बडागाउँ, यसलाई भन्छ बडागाउँ चौर, जहाँ विभिन्न किसिमका मेला महोत्सव पनि आयोजना हुने गर्दछ। अन्तिमसम्म हेर्नु, सुन्दर सुन्दर भिडियो मैले लिएर आएको छु। म बडागाउँबाट थोरै माथि निस्किएर भित्री बजारमा हिँडिरहेको छु। तपाईहरू देख्न सक्नुहुन्छ कुस्मा जिल्लाको, सरी पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजार अत्यन्तै सुन्दर छ। पर्वत जिल्ला नेपालका 77वटा जिल्लामध्ये चौथो सानो जिल्लाको रूपमा पनि परिचित छ। क्षेत्रफलको हिसाबले चौथो सानो जिल्ला भए तापनि यहाँका धेरै विशेषताहरू छन्, जसले गर्दा पर्वत जिल्लालाई समग्र नेपालभरि होइन विश्वमाझ पनि परिचित बनाइरहेको छ। पछिल्लो समय यही पर्वत जिल्लाको सुन्दर नगरी कुस्मा बजारमा रहेको बन्जी जम्पले विश्वमाझ आफ्नो चिनारी फैलाउँदै गइरहेको छ, आफूलाई परिचित गराउँदै रहेको छ। यहाँनिरबाट हामी पर्वत जिल्लाको बन्जी जम्प, कुस्मा बजारमा रहेको बन्जी जम्प, अनि त्यस जिप लाइन र गुप्तेश्वर गुफाहरू, यी सुन्दर चिनारीहरू हामीले चाहिँ अवलोकन गर्न सक्छौँ र यहाँको मनोरञ्जन पनि लिन सक्छौँ। साथीहरू, यो हो पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजारको सुन्दर दृश्य। तपाईलाई कस्तो लागिरहेको छ? यति बेला म पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजारको मुटु अर्थात् शिवालय चोकमा रहेको छु, जहाँबाट हामी नेपालका धेरै ठाउँहरूमा यो मध्यपहाडी लोकमार्ग हो। यहाँबाट यो शिवालय चोकबाट लेफ्ट साइडमा हामी बागलुङ जिल्लातर्फ म्याग्दी मुस्ताङसम्म जान सक्छौँ भने राइट साइडबाट हामी पोखरा हुँदै विभिन्न ठाउँबाट आउन सक्छौँ। यो सुन्दर बजार तपाईहरूलाई कस्तो लागिरहेको छ? अहिले म यता बागलुङतर्फ हिँडिरहेको छु पर्वतको यो कुस्मा बजारको शिवालय चोकबाट, जहाँबाट बागलुङ बजार करिब 15 किलोमिटर जति टाढा रहेको छ। यो बाटो हामी, यो मध्य पहाडी लोकमार्गको बाटो हो। यो बाटो हामी उता पश्चिमसम्म जान सक्छौँ, रुकुम रोल्पा हुँदै धेरै टाढासम्म पुग्न सक्छौँ भने यो यता अर्को साइड चाहिँ हामी कालीगण्डकी करिडोरतर्फ मुक्तिनाथ, म्याग्दी अनि त्यसपछि मुस्ताङ लगायतका चाइनाको बोर्डरसम्म है, मुस्ताङको लोमान्थाङसम्म चाहिँ हामी पुग्न सक्दछौँ। तपाईँलाई पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजार कस्तो लाग्यो त साथीहरू? पक्कै पनि तपाईहरूले कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया जनाउन नभुल्नुहोला र यदि तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकैको बेल आइकन पनि थिच्नुहोला। हस्त धन्यवाद।